जो भर्खरै साफ च्याम्पियनसिपको लागि स्क्वाड आएको छैन, त्यो स्क्वाड चाहिँ तपाईँले कस्तो पाउनुभयो?
अब नयाँ स्क्वाड अब हेड कोच नवीन नेउपानेले निकालेको स्क्वाड राम्रै देखेको छु होइन। नयाँ तिनजना अनुहार चाहिँ आएको छ। अब मनमाया दमाई अलिकति इन्जोर्ड भएको कारणले ऊ चाहिँ टिममा हटाएन। समग्र रूपले हेर्दाखेरि एउटा कम्प्याक्ट टिम बनाएको जस्तो लागेको छ मलाई।
त्यो सम्भावना चाहिँ कतिको देख्नुभयो त्यो स्क्वाडबाट?
सम्भावना किनभने हामीले त्यही सम्भावनालाई ध्यानमा राखेर चाहिँ टिम तयारी गर्ने हो होइन। अब साफमा चाहिँ बङ्गलादेश कन्टिन्यू राम्रो हुँदै आइरहेको छ, इन्डिया हाम्रो लागि प्रतिद्वन्द्वी थियो, पहिला इन्डिया मात्रै थियो भने अहिले बङ्गलादेश थपिएको छ। त्यसले गर्दाखेरि रिजल्टको लागि खेल्ने हो, राम्रो फुटबल खेलेर राम्रो रिजल्ट दिन्छ जस्तो लाग्छ मलाई।
सो त्यो झट्ट त्यो स्क्वाड हेर्दा चाहिँ तपाईँलाई यो चाहिँ बलियो पक्ष हो हाम्रो भन्ने चाहिँ कुन चाहिँ लाग्यो?
होइन, हाम्रो चाहिँ एउटा कम्प्याक्ट टिम बनेको छ। त्यसमा पनि अब तपाईँको चाहिँ डिफेन्सिभ लाइन हाम्रो स्ट्रङ छ होइन। अब त्यसपछि हाम्रो मिडफिल्डमा अहिले किनभने मिडफिल्डमा चाहिँ तपाईँको चाहिँ अनुभवी खेलाडी प्लस चाहिँ अपकमिङ प्लेयरहरूको समग्र मिश्रण छ, त्यसले गर्दाखेरि त्यो राम्रो बलियो पक्ष जस्तो लाग्छ मलाई।
सो स्ट्राइकरकै कुरा गर्दाखेरि चाहिँ पछिल्लो समय त्यो रश्मि चाहिँ एकदमै निखारिएको हामीले महसुस गरेका छौँ होइन। रश्मिको लय चाहिँ कतिको इम्पोर्टेन्ट छ?
नम्बर 9 खेल्ने उसको एकदमै पर्फेक्ट पोजिसन छ, त्यसलाई चाहिँ नवीन नेउपाने हेड कोचले चाहिँ तिखारिरहेको जस्तो लाग्छ मलाई होइन। तपाईँले भन्नुभयो जस्तै ऊ एउटा चाहिँ अब एउटा चाहिँ अनुभव पनि उसले चाहिँ सँगालेर चाहिँ एक्सपोजर पनि धेरै पाएको कारणले गर्दाखेरि चाहिँ ऊ स्ट्राइकिङ जोनमा बलियो पक्ष हो हाम्रो लागि।
सो जब जब यो साफ च्याम्पियनसिपको लागि अथवा भनौँ एएफसीको लागि त्यो टिम एनाउन्स हुन्छ होइन, एज अ पूर्व कोच चाहिँ तपाईँ कतिको एक्साइटमेन्ट हुन्छ त्यति बेला?
सबै कोचहरूले not only अब किन म पूर्व प्रशिक्षक भएको कारणले गर्दाखेरि एउटा कोचले चाहिँ समग्र त्यो ट्रेनिङको त्यो हल पर्फर्मेन्स र प्रिभियस उसको चाहिँ टुर्नामेन्टहरूको पर्फर्मेन्सलाई चाहिँ ध्यानमा राखेर टिम ऊ गर्ने हो होइन, छनौट गर्ने हो। त्यसले गर्दाखेरि अभियसली नवीन नेउपानेजीले पनि एकदम राम्रो टिम चाहिँ बनाउनु भएको छ जस्तो लाग्छ मलाई।